गत शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र राम कहानी र रोजले प्रदर्शनीको दोस्रो साता र चलचित्र नाइ नभन्नु ल 5ले प्रदर्शनको चौथो साताको यात्रा तय गरिरहेको समयमा आज शुक्रबारबाट नेपाली चलचित्रको बजारमा विल्सन विक्रम राई, रजनी गुरुङ, सुषमा कार्की, रवि गिरी, बुद्धि तामाङ, जयनन्द लामा, कविता आले, वीरेन श्रेष्ठ, पुष्प आचार्य, देव सागर लगायत कलाकारहरूको अभिनय रहेको चलचित्र साली कसको भेनाको प्रदर्शनमा आएको छ। निर्देशक भद्र भुजेलको निर्देशनमा निर्माण भएको उक्त चलचित्रमा मगर समुदायमा चल्दै आएको साली र भेना बीचको विवाह प्रथालाई देखाइएको छ। गत सोमबार सम्पन्न भएको प्रिमियर सोमा चलचित्र हेर्न आएका अधिकांश चलचित्रकर्मी, पत्रकार तथा दर्शकहरूबाट सकारात्मक प्रतिक्रिया पाएको उक्त चलचित्रले नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्दै सफल व्यापार गर्नेमा निर्माण पक्ष आशावादी रहेका छन्।
सुँगुरको पाठो लखेटेर बस्छ तेरो बुद्धि।
ए भेना, हेर न, आज पनि बाख्राले बोका खोज्यो कि भ्याउँछौ र?
थुई कसटी के भन्छ तैँले?
जापानको गोरो गोरो मैयाहरू हेर्ने आँखाले हामी जब वन पाकाको मान्छेलाई के राम्रो देख्थ्यो।
वन पाखाको वन कुखुराको झोलमा ढेँडो च्वाप्प चोपेर क्वाप्प खाँदा कति मिठो हुन्छ।
उँभो जान खोला माया तल तलै झर्छ,
मलाई लान नौमातिर डोली ल्याउनु पर्छ।
नखाएसम्म रङ्ग नआउने, खाएपछि ढङ्ग नआउने, कसले बनायो होला?
यही ढुङ्ग्रेले आँखा घोटिदिनु पर्ने, देख्दैन यहाँ आफ्नो बुढीले बनाइराखेको।
अच्छा, भेनालाई हेपेको सालीहरूले त्यो चिम्सीको त दिन दिनै बिहे हुन्छ अरे।
पहिला जाने बानी साह्रै नराम्रो। 34 वर्षको उमेरमै 22 वटा पोइ फेरिसके।
त्यसरी अर्काको गुड भत्काइदियो भने त पाप लाग्छ, पाप।
अर्काको छोरो पाएर बसेकी स्वास्नीलाई लान्छु भन्ने लाछी पनि उस्तै, जान्छु भन्ने नकटी पनि उस्तै।
आच्चे, भैँसीले राँगा खोज्यो भने त राँगा पो खोज्ने त, भेनालाई खोजेर हुन्छ त?
छि, कस्तो हात कामेको?
त्यही होला नि त म।
आत्तिनु हुँदैन कि? अचार के को पिनको साली कसको भेनाको? भेना, ओ भेना, बच्चाहरू सुट्यो कि?
तिमी पनि सुत न त।
म र त्यही।
माया नायिका पूजा शर्मा र राम आकाश श्रेष्ठको प्रेम कथा वाचन गरेको चलचित्र राम कहानीले सफलतापूर्वक प्रदर्शनीको दोस्रो सातामा प्रवेश गरेको छ। वर्ष 2075 को दोस्रो सफल चलचित्रमा आफ्नो नाम लेखाउने तयारी गरिरहेको उक्त चलचित्रमा पूजा र आकाशको साथमा केदार घिमिरे, जितु नेपाल, विल्सन विक्रम राई, रविन्द्र झा, राजाराम पौडेल लगायतका कलाकारहरूको अभिनय रहेको छ। नायिका पूजा शर्मा र निर्देशक सुदर्शन थापाको निर्माणमा निर्मित उक्त चलचित्रले प्रदर्शनमा आएको एक सातामा नै 2 करोड 70 लाख भन्दा बढीको व्यापार गरेको बताइएको छ। देशभर सुखद कलेक्सन गरिरहेको अवस्थामा उक्त चलचित्रको निर्माण टिम मोफसलका विभिन्न सहरहरूमा पुगेर दर्शकसँग चलचित्रको बारेमा प्रतिक्रिया पनि लिइरहेका छन्।
हो तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ,
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ,
यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ, यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ, छोडिदेऊ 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 जोडिदेऊ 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 छोडिदेऊ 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 जोडिदेऊ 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 जोडिदेऊ। जग्गा धनीमा तिम्रै नाउँ ओ भरिदिउँला, ओ भरिदिउँला,
यो दिल राजीनामा पास गरिदिउँला, गरिदिउँला।
झुक्क्याउने कुरै छैन, छल कपट हुँदै होइन, ढुक्कले यो दिलमा बसाइ सर, सानो एउटा बनाएर घर,
सानो एउटा बनाएर घर।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ,
तिम्रो लागि म छु
सूर्य इन्टरनेसनल अवार्ड 2018मा नेपाली चलचित्रका सदाबहार नायक भुवन केसी, नेपाली चलचित्रकी हास्य साम्राज्ञी वसुन्धरा भूषाल र दुईजना सञ्चारकर्मीलाई पुरस्कार प्रदान गरिन लागेको बताइएको छ। आउँदो आइतबार जापानको टोकियोमा आयोजना हुन लागेको उक्त सूर्य इन्टरनेसनल अवार्ड 2018मा 3 दशकभन्दा पनि बढी समयदेखि नेपाली चलचित्र क्षेत्रमा निरन्तर रूपमा क्रियाशील रहँदै आउनुभएका वरिष्ठ चलचित्रकर्मी तथा नेपालको पहिलो हास्य अभिनेत्री वसुन्धरा भूषाललाई सूर्य लाइफ टाइम एचिभमेन्ट अवार्ड 2018बाट सम्मान गर्न लागि बताइएको छ। त्यसैगरी सदाबहार नायक भुवन केसीलाई सूर्य कलाकारिता सम्मान 2018बाट सम्मान गर्न लागि आयोजक संस्था सूर्य कर्पोरेसनका अध्यक्ष वासुदेव लामिछानेले बताएको बताइएको छ। त्यसैगरी पत्रकार सामिप्य राज तिमल सेनालाई सूर्य चलचित्र पत्रकारिता पुरस्कार र फोटो पत्रकार श्रीधर पौडेललाई सूर्य फोटो पत्रकारिता पुरस्कार 2018बाट पुरस्कृत गर्न लागि पनि बताइएको छ। जापानको टोकियोमा अवस्थित नाकानो जेरो हलमा आयोजना हुन लागेको उक्त कार्यक्रमको लागि नेपालबाट शुक्रबार 4 दर्जन भन्दा बढी कलाकारहरू जापान उड्न लागेको बताइएको छ। असोज 5 गतेबाट प्रदर्शनमा आउन लागेको नृत्य निर्देशक रेनेसा बान्तवा राईको डेब्यू निर्देशनमा निर्माण भएको चलचित्र इन्टु मिन्टु लन्डनमाको दुई पोस्टर सार्वजनिक गरिएको छ। चलचित्रको प्रदर्शनी मिति नजिकै गर्दा निर्माण पक्षले सार्वजनिक गरेको उक्त दुई पोस्टरमा एकमा इन्टु अर्थात् नवनायक धीरज मगरको काँधमा मिन्टु अर्थात् नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले टाउको राखेकी देख्न पाइनेछ भने अर्को एक पोस्टरमा इन्टु मिन्टुसँगै अर्का नायक शाहरुख ताम्राकार, अर्जुन श्रेष्ठ, विजय लामा, रुबी राणा र दिलभूषण पाठकलाई समेटिएको छ। प्रज्वल शमशेर जबरा र प्रभु शमशेर जबराको संयुक्त निर्माण र आइकोर फिल्म्सको ब्यानरमा निर्मित उक्त चलचित्रका सहनिर्माताहरूमा सुलेखा राई, बसन्त तामाङ र सुस्मिता जिरेल रहेका छन्। रोमान्टिक लभ स्टोरीमा निर्माण भएको उक्त चलचित्रमा शैलेन्द्र ध्वज कार्कीको छायाङ्कन, टिसुजिल कर्माचार्य, हर्कुलस बस्नेत, स्वप्न सुमन र बसन्त सापकोटाको सङ्गीत, अभिमन्यु दीक्षित र निर्देशक रेनेसा बान्तवा राईको लेखन, आवास कर्माचार्यको संवाद रहेको छ। सदाबहार नायक भुवन केसीले निर्माण गरेको चलचित्र करोडपतिमा अभिनय गरी नेपाली रजतपटमा प्रवेश गरेकी अहिलेका नेपाली चलचित्रका सुपरस्टार अनमोल केसीकी आमा अभिनेत्री सुस्मिता बमजन केसीले इन्गेजमेन्ट गरेकी बताइएको छ। अभिनेत्री सुस्मिताले दक्षिण भारतीय मुलुकको फिजीमा जन्मिएका अस्ट्रेलियन नागरिक किलन स्वामीसँग गएको 9 सेप्टेम्बरमा टिकटालो गरेकी पनि बताइएको छ। सन् 2001मा अभिनेता भुवन केसीसँग डिभोर्स गरेकी सुस्मिताले पारिवारिक सहमतिमा नै स्वामीसँग इन्गेजमेन्ट गरेकी बताइएको छ भने यस विवाहमा नायक अनमोलको पनि सहमति रहेको समाचार स्रोतले बताएको छ। अस्ट्रेलियामा बस्दै आएका धनाढ्य व्यापारी किलन स्वामीसँग सुस्मिताले अर्को वर्षको भ्यालेन्टाइन डेमा बिहा गर्न लागेकी पनि बताइएको छ। अभिनेत्री सुस्मिताले चलचित्र नेपाली बाबु, करोडपति, सुपरस्टार लगायतका चलचित्रहरूमा अभिनय गरेकी छिन् भने उनले चलचित्र म त तिम्रै हुँको निर्माण पनि गरेकी छिन्। साथै अभिनेत्री सुस्मिताले दोस्रो विवाह गर्न लागेपछि सुस्मिताका पूर्व पति नायक भुवन केसीले समाचार स्रोतलाई म उनलाई सफल दाम्पत्य जीवनको शुभकामना दिन चाहन्छु। अनमोल 5 वर्षको हुँदा मसँग डिभोर्स गरेर अलग हुने निर्णय पनि उनले आफै लिएकी थिइन्। यसपटक बिहेको निर्णय पनि उनको आफ्नै हो। म उनलाई शुभकामना दिन चाहन्छु भन्दै अग्रिम शुभकामना दिएका छन्।
हेलो
हेलो काका, म छिरिङ अमेरिकाबाट, आमालाई बोलाइदिनुस् न।
हेलो
हेलो, खोइ आमालाई बोलाउनु भएन?
जसको साथी वायु छ, जसको नाम दीर्घायु छ, न भेटाउन सक्छस्, न मेटाउन सक्छस्, न त यो धरतीबाट हटाउन सक्छस्।
जिग्मीले पहिला सम्झाउँछ, फेरि सम्झाउँछ, सम्झिँदैन सिधाउँछ।
अमेरिकाबाट आएको छिरिङ त्यही हो।
यत्रो वर्ष म अमेरिका बसेर यो गाउँ भेडा चराउन आएको हुँ। You are wrong.
को हो तपाईँ?
म छिरिङ।
यदि तिमीले आफ्नो र गाउँको भलो चाहन्छौ भने यो गाउँ छोडेर गइहाल।
अवतारी छिरिङ कुन ग्रहबाट आएको यस्तो अनुहार परेको छिरिङ?
यो त बाहुन छिरिङ पो परेछ त।
बाहुन छिरिङ।
एक कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन जुन पनि झरिदिउला।
सानोमा त तँ म सँगसँगै थिइस्, तर यति धेरै टाढा पुगिस् कि मैले तँलाई भेटाउनै सकिनँ। फर्केर आउँछु जस्तो पनि लागेको थिएन।
आमाले भन्नुभएको आमालाई नाति होइन नातिनी चाहियो रे।
छिरिङ गर्छ थाहा छ तँलाई? दीर्घ आयु।
बाहुन छिरिङको कुरा सुनेर हामीसँग जुझ्न आउने
को पाच्छो को मर्छ हेरौँ न त।
हजारचोटि भनिसके म नै छिरिङ हो भनेर, तँलाई के फेरि भगवान आएर भन्नु पर्यो म नै छिरिङ भनेर?
अब कोही छिरिङ छैन यहाँ र कसैले ज्यान गुमाउनु पर्दैन।
सूर्य अस्तायो भनेर कालो रात रमाउने गर्छ, तर नबिर्सी सूर्य भोलि फेरि उदाउनेछ। तेरो लागि ग्रहण बन्नेछ, ग्रहण, ग्रहण।
बुद्धलाई बाँदर बनायो तिमीहरूले, अब तिमीहरूको लङ्का जल्छ नै।
यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ। तिमी भएर मात्रै जिन्दगीमा मजा छ। तिमी भएर मात्रै जिन्दगीमा मजा छ। बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिन्नौ थाहा छ। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। भाग्य त छ कि छैन, तिमी त छौ नि मेरो। कोही हुन् कि नहुन् आफ्ना, तिमी त हौ नि मेरो, तिमी त हौ नि मेरो। भित्र मुटु छ कस्तो, यसमा बरु छ शङ्का। मायामा मेरो कहिले नहोस् कतै आशंका, नहोस् कतै आशंका। यी आँखामा तिमी छौ, यो मनमा तिमी।